सब लोग तुरंत एडमिट किए और फटाफट 12 एंटी वेनम लगा।
12 एंटीवेनम, मतलब काफ़ी जहरीला सांप जो है।
जी, तो अभी खतरे। जी, काफ़ी वो।
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म चाहिँ केही उद्धार गरेको सर्पहरू चाहिँ छोड्नलाई चाहिँ जङ्गलमा आएको छु र त्योभन्दा पनि खास कुरा चाहिँ आज चाहिँ बिहान बिहानको समयमा चाहिँ मुरलीवाले हौसला सरलाई चाहिँ सर्पले चाहिँ टोकेको छ। त्यो पनि कोब्रा सर्पले टोकेको छ भनेदेखि उहाँको अवस्था एकदमै नाजुक छ अहिले। अहिले भर्खरै केही समय अगाडि कुराकानी भएको थियो। म दिनभरि व्यस्त भएको भएर चाहिँ त्यो घटनाको बारेमा त सुनेको थिएँ तर कुराकानी गर्न पाएको थिइनँ। र अहिले भर्खर आधी घन्टा अगाडि चाहिँ कुराकानी भएको थियो उहाँको टिमहरूसँग। के भएको रहेछ भनेदेखि एउटा गाउँमा चाहिँ उद्धार गर्नलाई चाहिँ उहाँहरू जानुभएको रहेछ। त्यहाँनिर चाहिँ एउटा माछा मार्ने जालमा चाहिँ एउटा चाहिँ गोबन सर्प अड्किएको रहेछ। त्यसपछि मुरलीवाले हौसला सरलाई फोन आएछ सर्पको उद्धार गरिदिनु पर्यो भनेर। उहाँ जानुभयो उद्धार गर्नको लागि। तर उहाँ जानुभन्दा अगाडि के गराएर रहेछ भने मान्छेहरूले चाहिँ त्यो सर्पलाई एकदमै धेरै चाहिँ जिस्काएको रहेछ। सर्पलाई चाहिँ एकदमै धेरै जिस्काएको रहेछ र सर्प चाहिँ एकदमै रिसाएर बसेको अवस्थामा रहेछ। र उहाँ चाहिँ उद्धार गर्न जाँदाखेरि चाहिँ त्यो सर्पले चाहिँ उहाँको चाहिँ हातमा टोकिएको छ, क्वाइचीले चाहिँ काटिरहनु भएको थियो। त्यो बेलामा चाहिँ सर्पले चाहिँ उफ्रेर चाहिँ आएर चाहिँ हातमा चाहिँ टोकिरहेको छ। र केही दिन अगाडि पनि एकजनाको चाहिँ मृत्यु भएको थियो सर्प उद्धार गर्ने क्रममा। र उहाँले चाहिँ के गर्नुभएको थियो भने उहाँले चाहिँ सर्पको टाउको समाउनु भएको थियो। मलाई कतिजनाले यो विषयमा पनि तपाईँले केही भिडियो बनाउनु भनेर चाहिँ उहाँले मलाई भन्नुभएको थियो, धेरैजनाले भन्नुभएको थियो। त्यही भएर यो विषयमा पनि म तपाईँलाई केही बताउन गइरहेको छु। उहाँको चाहिँ के गल्ती भएको थियो भने उहाँले चाहिँ सर्पको टाउको समातेर चाहिँ काँचुली निकाल्नु भयो। एउटा त काँचुली निकालिराख्नै पर्थेन, एउटा चाहिँ त्यो गल्ती भयो। अनि उहाँले के गर्नुभएछ भने सर्पको टाउको समाउनु भएछ, एउटा हातले टाउको समाउनु भयो अनि काँचुली निकाल्नु भयो र छोड्ने बेलामा उहाँले बिस्तारै छोड्नु भयो। बिस्तारै छोड्दा के हुन्छ, सर्प चाहिँ फुर्तिलो हुन्छ, उसले चाहिँ यस्तो घुमेर टोक्ने मौका पायो कि सर्प चाहिँ यस्तो घुमेर टोक्ने मौका पायो। त्यही भएर उहाँले बिस्तारै छोड्नुभयो, त्यो एकदम गलत गर्नुभयो। उहाँले छोड्ने बेला त्यो सर्पलाई चाहिँ यसरी झड्का दिएर छोड्नु पर्थ्यो। बिस्तारै छोडुन्जेल सर्प बिस्तारै खस्दा खस्दै घुमेर टोक्छ, तर यसरी यसरी झड्का दिएर छोड्यो भने चाहिँ सर्पले चाहिँ टोक्न भ्याउँथेन। त्यही भएर चाहिँ उहाँलाई चाहिँ टोक्यो। र अर्को कुरा, सर्पको टाउकै समाउनु पर्यो भने पनि पन्जा लगाएर सर्पको दाँत नगाडिने खालको पन्जा लगाएर सर्पको चाहिँ टाउको समाउनु पर्ने हुन्छ र छोड्ने बेलामा यस्तो झड्का दिएर छोड्नु पर्ने हुन्छ। मैले पनि केही दिन अगाडि चाहिँ जालीमा पसेको सर्पको चाहिँ उद्धार गरेको थिएँ। त्यो बेलामा चाहिँ सर्पको टाउको समातेको थिएँ तर पन्जा लगाएर। बिना पन्जाको सर्पको टाउको समाउनु भनेर कसैले भन्छ भनेदेखि मैले विष नभएको सर्पको टाउको मात्रै समाउँछु, तर विषालु सर्पको चाहिँ टाउको समाउनु पऱ्यो भने चाहिँ मेरो हातखुट्टै काम छ कि, बुझ्नुभयो नि। त्यही भएर चाहिँ यो हेर्दाखेरि चाहिँ एकदम सजिलो छ भने जस्तो काम हो, तर गर्नलाई चाहिँ एकदमै जोखिमपूर्ण काम हो। त्यही भएर यस्तो काम कसैले पनि नगर्नु होला। र मुरलीवाले हौसलाजीले चाहिँ त्यो सर्प उद्धार गर्ने क्रममा उहाँलाई टोक्यो र उहाँको अवस्था एकदमै सिरियस छ, कुराकानी भएको थियो र एकदमै नाजुक अवस्था छ उहाँको। तर डाक्टरले खतरामुक्त छन् भनेर पनि भनेको छन् रे, तर पनि खतरामुक्त भने तापनि उहाँ चाहिँ बोल्न नसक्ने अवस्थामा आँखा पनि अलिअलि हेरिरहेछन् रे होइन। र 5-6 दिन जति चाहिँ अस्पतालमा नै बस्नुहुन्छ, 5-6 दिनभन्दा यता चाहिँ अस्पतालबाट चाहिँ निस्किनु हुँदैन। र तपाईँ हामी सबैजना मिलेर मुरलीवाले हौसलाजीको लागि प्रार्थना गरिदिउँ, जति सक्दो चाँडो उहाँ चाहिँ ठिक होस् र फेरि मसँग चाहिँ आएर चाहिँ भिडियो बनाउने मौका चाहिँ पाओस् होइन, सँगसँगै उद्धार गर्न जान पाओस्। र दुईवटा सर्प उद्धार गरेर चाहिँ ल्याएको छु छोड्नको लागि। र यो उद्धार गरेको चाहिँ मैले भिडियो बनाइनँ, भिडियो अचेल म कम बनाउँछु, उद्धार धेरै गर्छु होइन। मान्छे सुतेको ठाउँमा चाहिँ रातिको समयमा चाहिँ कोठाभित्र पसेको सर्प चाहिँ एउटा गोबन सर्प चाहिँ उद्धार गरेको छु भने अर्को चाहिँ मन्दिरबाट चाहिँ उद्धार गरिएको, शिव मन्दिरबाट चाहिँ उद्धार गरिएको चाहिँ सर्प, दुईवटा सर्प छ तर सानो सानै छ। र सानो ठुलो जे जस्तो भए पनि सर्प सर्पै हो, विषालु नै हुन्छ। र अर्को कुरा के छ भने सर्पले टोक्दाखेरि दुईवटा मात्रै दाँतको डाम देखिन्छ भनेर तपाईँहरू कहिले पनि भ्रममा नपर्नु होला है। सर्पले टोक्दाखेरि कहिलेकाहीँ एउटा दाँतको डाम पनि देखिन्छ। हिजो एकजनालाई एउटा सर्पले टोकेको थियो, तर उहाँलाई चाहिँ एउटा मात्रै दाँतको डाम देखेको थियो। कसैलाई एउटा देखिन्छ, कसैलाई 5-6वटा पनि देखिन सक्छ। तर जतिवटा दाँतको डाम देखे पनि जे देखे पनि तपाईँहरू जति सक्दो चाँडो अस्पताल जानुहोला। र अस्पताल पनि कुन अस्पताल भनेदेखि जिल्ला अस्पताल, जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार हुन्छ त्यस्तो अस्पतालमा चाहिँ जानुहोला। जहाँ पाए त्यहीँ गएर चाहिँ औषधि उपचार चाहिँ हुँदैन है। र यो सर्प चाहिँ कस्तो रहेको छ म तपाईँलाई चाहिँ नजिकबाट चाहिँ देखाउन गइरहेको छु। आता बिस्तारै उठेर आता यहाँलाई नजिकबाट देखाउनु।
भएन के भएन, एकचोटि बस उठेर आ भनेर मैले बोलिसकेपछि बल्ल उठेर आउने हो क्या त, बोल्दा बोल्दै उठेर आउने। र ढिलो नगरिकन यो सर्पलाई चाहिँ अब नजिकबाट चाहिँ तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु कस्तो छ, एकचोटि नजिकबाट हेर्नु होला। दर्शकबिनहरू तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, साँप चाहिँ दुईवटा साँप रहेको छ र हेर्नु होला दुईवटा साँप रहेको छ। र यो साँपलाई चाहिँ ढिलो नगरिकन चाहिँ म अब बाहिर निकाल्न गइरहेको छु। हेर्नु यहाँ दुईवटा साँप रहेको छ र अब यसलाई म ढिलो नगरिकन बाहिर निकाल्न गइरहेको छु। एउटा सर्प चाहिँ गइसक्यो भनेदेखि अब अर्को सर्प रहेको छ, हेर्नु होला यो पनि गोवन सर्प रहेको छ, यसलाई पनि म छोडिदिइरहेको छु। र तपाईँहरूले देखिहाल्नुभयो दुईवटै सर्प चाहिँ जङ्गलतर्फ चाहिँ गइसकेको छ। र यस्तो मान्छेलाई टोक्ने सर्पलाई पनि किन बचाएको भनेर चाहिँ धेरैजनाको चाहिँ मनमा चाहिँ एउटा चाहिँ प्रश्न रहेको हुन्छ र धेरैजनाले यस्तो मान्छेलाई टोकेर सर्पले मारिरहेको हुन्छ, सर्पलाई किन बचाउने, मार्दै भइगयो नि, सर्पलाई मार्दै भइगयो नि भनेर चाहिँ भनिरहनुहुन्छ धेरैजनाले। यो चाहिँ के हुन्छ भनेदेखि जस्तो कि तपाईँहरू चाहिँ बसमा चढ्नुहुन्छ होला होइन, बस तपाईँहरूले सुन्नुभयो होला दुईवटा बस एकैचोटि खोलामा खसेको थियो केही महिना अगाडि होइन, र त्यहाँ धेरैजनाको चाहिँ मृत्यु भएको थियो। कहिलेकाहीँ प्लेन एक्सिडेन्ट भइरहेको हुन्छ, बस एक्सिडेन्ट भइरहेको हुन्छ, मोटरसाइकल एक्सिडेन्ट भइरहेको हुन्छ, सर्पले टोकेर चाहिँ कमै मान्छेको चाहिँ मृत्यु भइरहेको हुन्छ। तर मोटरसाइकल एक्सिडेन्ट भएर, त्यसपछि तपाईँको प्लेन एक्सिडेन्ट भएर, हेलिकप्टर एक्सिडेन्ट भएर अथवा बसहरू ट्रकहरू एक्सिडेन्ट भएर धेरैजनाको चाहिँ ज्यान गइरहेको हुन्छ। तर बस एक्सिडेन्ट हुन्छ भन्दैमा के हामी बसलाई नै चढ्न छोड्छौँ त? मोटरसाइकल पनि त दुर्घटना भएर दिनौँ मान्छे मरिरहेको हुन्छ, त्यसो भए मोटरसाइकल पनि नचढे भइगयो भने, मोटरसाइकललाई पनि आगो लगाइदिए भइगयो नि, सर्पलाई मात्रै किन मार्ने त? सर्पले टोक्नु पनि एक किसिमको एक्सिडेन्ट हो, तर समयमा नै अस्पताल जानु पर्यो। समयमा नै अस्पताल पुगिएन भने यदि विषालु सर्पले टोकेको अवस्थामा चाहिँ मान्छेको चाहिँ मृत्यु हुने चान्स हुन्छ। त्यही भएर चाहिँ सर्प विषालु हो भन्दैमा सर्पलाई चाहिँ देख्ने बित्तिकै मारि नै हाल्नुपर्छ भन्ने चाहिँ हुँदैन, बुझ्नुभयो नि। त्यही भएर चाहिँ सर्पहरूलाई चाहिँ मार्नु हुँदैन, बचाउनु पर्छ। र अर्को कुरा आफू सुरक्षित भएर बचाउनु पर्छ कि अब पन्जा लगाउनु पर्ने कन्डिसन छ भने पन्जा सन्जा लगाएर हुन्छ कि के गरेर हुन्छ, आफू सुरक्षित भएर मात्रै चाहिँ यस्तो काम गर्नुपर्ने हुन्छ। देखासेखीमा अरूले गरेको देखेर म पनि सर्प समाउँछु, म पनि सर्पलाई समातेर उचाल्छु भनेर चाहिँ कहिले पनि नसोच्नु होला। यस्तो सोच्ने मान्छे चाहिँ छिट्टै माथि जान्छ, त्यही भएर यस्तो कुरा कसैले नसोच्नु होला। तपाईँहरूले चाहिँ मेरो भिडियो देखिरहनु भयो होला, पहिला पहिला मैले पनि सर्पलाई समाउने उचाल्ने गरेर देखाउँथेँ, तर त्यसरी देखाएर पनि केही फाइदा छैन। र त्यही भएर चाहिँ अहिले चाहिँ अलिकति आफू सतर्क भएर चाहिँ काम गरिरहेको हुन्छु। र कतिजनाले पन्जा किन नलगाएको भन्नुहुन्छ, पन्जा चाहिँ लगाइराख्नु पर्दैन। जस्तो कि अहिले मैले सुरक्षित पाराले चाहिँ उद्धार गरेको सर्पलाई चाहिँ छोडिदिएँ जङ्गलमा, त्यस्तै गरी हामीले चाहिँ यसको सहाराले चाहिँ सर्पलाई हातले नछोइकन, सकेसम्म साँपलाई हातले नछोइकन चाहिँ उद्धार गर्नुपर्ने हुन्छ। र सर्पलाई हातले नछोइकन चाहिँ उद्धार गरेर चाहिँ डिब्बामा ल्याएर जङ्गलमा चाहिँ सुरक्षित तरिकाले चाहिँ छोड्नुपर्ने हुन्छ। यत्तिकै जथाभावी चाहिँ सर्पलाई हातले समाउने खेलाउने चाहिँ गर्नु हुँदैन। र अर्को कुरा के छ भनेदेखि सर्पले टोकेको जस्तो शङ्का लाग्ने बित्तिकै जति सक्दो चाँडो चाहिँ अस्पताल जानु होला। र एउटा दाँतको डाम अथवा दुईवटा दाँतको डाम जे देखे पनि जति सक्दो चाँडो अस्पताल जानु होला। त्यो चाहिँ हामीले चाहिँ एउटा दाँतको डाम छ अथवा दुईवटा दाँतको डाम छ, के हो कसो हो, सर्प विषालु हो कि होइन भनेर कहिले पनि सोच्नु हुँदैन। अलिकति पेट दुखेको जस्तो, उल्टी आएको, पेट दुख्ने, उल्टी आउने, आँखा हेर्नलाई गाह्रो हुने, सास फेर्न गाह्रो हुने, त्यसपछि चाहिँ टोकेको ठाउँ सुन्निने, पोल्ने, त्यस्तो त्यस्तो लक्षणहरू शरीरमा आयो भने जति सक्दो चाँडो चाहिँ सर्पदंश केन्द्र अस्पताल जानु होला, जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार हुन्छ त्यहाँ जानु होला। र त्यहाँ गइसकेपछि चाहिँ मान्छेको चाहिँ औषधि उपचार हुन्छ, निःशुल्क रूपमा औषधि उपचार हुन्छ। तर झारफुकमा जाने, टोकेको ठाउँ चलाउने, अनि त्यसपछि दाबदुब गर्ने, बेसरी बाँध्ने त्यस्तो नगर्नु होला।
सर्पले टोकेपछि के गर्नुपर्छ के गर्नु हुँदैन भनेर मैले अर्को भिडियोमा बताएको छु, तपाईँहरूले चाहिँ हेर्नु होला, त्यसमा मैले पुरा जानकारी दिएको छु है। र फेरि पनि भन्न चाहन्छु तपाईँहरूलाई, मुरलीवाले हौसलाजी चाहिँ अस्पतालमा हुनुहुन्छ र एकदमै नाजुक अवस्थामा हुनुहुन्छ, एकदमै अन्तिम अवस्थामा हुनुहुन्छ र त्योभन्दा धेरै चाहिँ भन्न सक्दिनँ म होइन। यो 4-5 दिनमा उहाँ ठिक हुन पनि सक्नुहुन्छ होइन। र उहाँ ठिक भइसकेपछि फेरि आउनुहुन्छ मसँग भेटघाट गर्नको लागि। र भेटघाट गर्न आइसकेपछि मुरलीवाले हौसलाजी र म चाहिँ सँगै लाइभमा आएर चाहिँ तपाईँहरूसँग चाहिँ कुराकानी गर्नेछु। र मुरलीवाले हौसलाजी चाहिँ छिट्टै ठिक होस् भनेर चाहिँ तपाईँहरूले भगवान्सँग प्रार्थना गरिदिनु होला। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो र जानकारी तपाईँलाई के कस्तो लाग्यो। कुनै पनि काम गर्दाखेरि चाहिँ म चाहिँ एकदमै जानकार छु भनेर चाहिँ काम गर्नु हुँदैन, अलिकति बचेर काम गर्नुपर्ने हुन्छ। र अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अहिलेको लागि यति नै।